मेरो देशको नाम नेपाल हो। म मेरो देशलाई धेरै माया गर्छु।
私の国の名前はネパールです。私の国が大好きです。
नेपाली भाषालाई संसारका अरु थुप्रै भाषाहरुमा सजिलैसँग अनुवाद गर्न सकिन्छ अनि संसारका अरु भाषाहरुलाई पनि सजिलैसँग नेपालीमा अनुवाद गर्न सकिन्छ। बोलेर पनि अनुवाद गर्न सकिन्छ, पेपरको अक्षरको फोटो खिचेर पनि लाइभ अनुवाद गर्न सकिन्छ, टाइप गरेर पनि अनुवाद गर्न सकिन्छ, लेखेर पनि अनुवाद गर्न सकिन्छ अनि सेभ गरेर राखिएका डकुमेन्ट फाइल, एक्सेल फाइल, पावरप्वाइन्ट, टेक्स्टलगायत अरु फाइलहरुलाई पनि सजिलै अर्को कुनै पनि भाषामा अनुवाद गर्न सकिन्छ। त्यस्तै तपाईले बोलेको भाषा अर्को भाषामा बोलेकै आवाजमा पनि सुन्न सकिन्छ। तपाईले मोबाइल वा कम्प्युटर जेसुकैबाट पनि सजिलैसँग अनुवाद गर्न सक्नुहुन्छ अनि अनुवाद भएको भाषालाई कपी गरेर जुनसुकै एप्समा पनि पेस्ट गर्न सक्नुहुन्छ। आज म मोबाइल वा कम्प्युटरबाट यो सब कसरी गर्ने यो तरिका बताउनेछु। सुरु मोबाइलबाटै गरौँ। सबैभन्दा अगाडि यदि तपाईँ एन्ड्रोइडमा हुनुहुन्छ भने प्ले स्टोरबाट र आइफोनमा हुनुहुन्छ भने एप स्टोरबाट गुगल ट्रान्सलेट भन्ने एप सर्च गरेर डाउनलोड गर्नुस् अनि यो एपलाई ओपन गर्नुस्। अब यहाँ यस्तो किसिमको इन्टरफेस देखिन्छ। यहाँ माथि बायाँ साइडमा आफ्नो भाषा छान्ने ठाउँ हो, मतलब कुन भाषालाई चाहिँ अनुवाद गर्न खोजिएको हो, मुख्य भाषा यहाँबाट छान्ने हो। त्यस्तै यो दायाँपट्टिको चाहिँ कुन भाषामा अनुवाद गर्ने सो भाषा छान्ने ठाउँ हो। फोटो खिचेर लाइभ अनुवाद गर्न यहाँ क्यामेरा भन्ने अप्सन छ, लेखेर अनुवाद गर्न ह्यान्डराइटिङ भन्ने अप्सन छ। त्यस्तै एउटा भाषामा बोलेर अर्को भाषामा समेत बोलेरै आवाज सुन्न कन्भर्सेसन भन्ने छ र बोलेर केही लेख्न भोइस भन्ने अप्सन पनि छ। सबैभन्दा सुरुमा मुख्य भाषा सेलेक्ट गरौँ। भाषा छान्ने ठाउँमा केही भाषाहरूमा चाहिँ यहाँ दायाँ साइडमा डाउनलोडको बटन देख्न सक्नुहुन्छ। यस्तो भाषाहरू चाहिँ डाउनलोड गरेर तपाईले बिना इन्टरनेट पनि अफलाइन अनुवाद गर्नको लागि हो। यस्तो चिन्ह देखिएका भाषाहरूमा मात्र अफलाइन अनुवाद गर्न मिल्छ। म यहाँ अहिलेलाई नेपाली सेलेक्ट गर्छु। त्यस्तै दायाँपट्टि चाहिँ म अहिलेलाई इङ्ग्लिस सेलेक्ट गर्छु। अब यहाँ सुरुमा रहेको क्यामेराको कामलाई हेरौँ। यसको लागि क्यामेरा बटनलाई टच गर्नुहोस्। अब क्यामेरा ओपन हुन्छ अनि तपाईले अनुवाद गर्न खोज्नु भएको कुनै किताब वा कागजलाई यो क्यामेराभित्र पार्नुहोस्। जस्तै यहाँ म एउटा यो चिठीलाई अनुवाद गरेर हेर्छु। यो चिठीमा यस्तो लेखिएको छ। अब यसलाई हामीले यो क्यामेराभित्र कागजलाई यो क्यामेराभित्र पार्नुपर्छ। ल हेर्नुहोस्, अब अनुवाद भयो। त्यस्तै एकचोटि अङ्ग्रेजी किताबलाई पनि नेपालीमा अनुवाद गरेर हेरौँ। यसको लागि मुख्य भाषा चाहिँ इङ्ग्लिस छानेर यता दाहिनेपट्टि चाहिँ नेपाली छान्नु पर्यो। अब क्यामेराभित्र यो किताबको पान्नालाई पारौँ। ल हेर्नुहोस्, यो पनि यसले लाइभ अनुवाद गरिदियो। कति मिल्यो मिलेन चेक गर्न यो पनि तपाईहरुकै जिम्मामा छोडे। अरू जापानिज, कोरियन लगायतका भाषाहरूलाई पनि यसरी क्यामेरामा देखाएर लाइभ अनुवाद गरेर हेर्ने चाहना थियो, तर ती भाषाका किताबहरू मसँग भएनन्। तपाईहरूसँग छ भने एकचोटि अवश्य ट्राई गर्नुहोला। अब यहाँ अर्को ह्यान्डराइटिङ भन्ने अप्सन छ। यसमा टच गरेर लेखेरै पनि भाषा अनुवाद गर्न सकिन्छ। उदाहरणको लागि अगाडि नेपाली राखिदिउँ र पछाडि इङ्ग्लिस छानौँ। अब एकचोटि ह्यान्डराइटिङमा टच गरेर हेरौँ अनि यहाँ केही लेखौँ, जस्तै मेरो नाम प्रभात हो। अब हेर्नुहोस्, यो पनि अङ्ग्रेजीमा my name is Prabhat भनेर अनुवाद भइसक्यो। अब यसलाई पनि एकचोटि बन्द गरिदिउँ। त्यस्तै यहाँ कन्भर्सेसन भन्ने अप्सन छ। अब यहाँ चाहिँ मुख्य भाषा नेपाली नै राखौँ र यसलाई जापानिज भाषामा बोलेरै अनुवाद भएको हेरौँ है त। यसको लागि दायाँपट्टि जापानिज छानौँ। अब यो कन्भर्सेसनमा टच गरेर बोल्न थालौँ। मेरो देशको नाम नेपाल हो। म मेरो देशलाई धेरै माया गर्छु।
私の国の名前はネパールです。私の国が大好きです。
मलाई जापानिज आउँदैन, सायद मिल्यो नै होला। जापानिज भाषा तपाईलाई आउँछ भने यो अनुवाद गरेको मिल्यो कि मिलेन मलाई कमेन्टमा बताइदिनु होला। अब यसलाई पनि बन्द गरौँ एकछिनलाई। त्यस्तै यहाँ अर्को एउटा अप्सन छ भोइस, यो चाहिँ बोलेरै टाइप गर्नको लागि हो। अब लागौँ कम्प्युटरतिर। कम्प्युटरबाट यसरी अनुवाद गर्न तपाईले आफ्नो कम्प्युटरमा रहेको कुनै ब्राउजर जस्तै क्रोम, अपेरा, फायरफक्स वा अरू के छ त्यही ओपन गर्नुहोस्। अनि यहाँ एड्रेस बारमा TRANSLAT translate.google.com गरेर इन्टर गर्नुहोस्। अब यहाँ यस्तो किसिमको इन्टरफेस देखिनेछ। यहाँ पनि बायाँपट्टि मुख्य भाषा र दायाँपट्टि अर्को भाषा छान्ने हो। यहाँ पनि बायाँपट्टि इङ्ग्लिस छानौँ र दायाँपट्टि नेपाली छानेर हेरौँ। यता डिटेक्ट ल्याङ्ग्वेजमा सेलेक्ट गरियो भने यसले अटोमेटिक भाषा चिनेर अनुवाद गर्छ। कहिलेकाहीँ हामीलाई कुन भाषा कहाँको थाहा हुन्न, त्यस्तो बेला यसको धेरै काम आउँछ। त्यस्तै यो ड्रप डाउन जस्तो बटनमा क्लिक गरेर अरू थप भाषाहरू पनि छान्न सकिन्छ। अब यहाँ बायाँपट्टि केही टाइप गरौँ, जस्तै I love my father and MOTHER mother। ल हेर्नुस्, अनुवाद भइसक्यो। म मेरो बुबा र आमालाई माया गर्दछु। यहाँ हामी अरू कुनै ठाउँबाट केही कपी गरेर पनि पेस्ट गर्न सक्छौँ। जस्तै यहाँ एउटा वेबसाइट खोलेको छु मैले। यहाँ के के लेखिएको हो यो म आफै बुझ्दिनँ, भाषा पनि कुन हो थाहा छैन। यसलाई सेलेक्ट गरेर जस्तै यसलाई सेलेक्ट गरेर किबोर्डमा कन्ट्रोल सी प्रेस गरी कपी गरौँ। अब फेरि ट्रान्सलेट पेजमा जाउँ। हामीलाई यो भाषा कुन हो थाहा नभएकोले मुख्य भाषामा डिटेक्ट ल्याङ्ग्वेज गरिदिउँ। अब यहाँ क्लिक गरेर किबोर्डमा कन्ट्रोल भी पेस्ट गरिदिउँ। अब हेर्नुहोस्, यसले यहाँ भाषा पनि डिटेक्ट गर्यो। जस्तै यहाँ यो चाइनिज रहेछ अनि यो अनुवाद पनि भइसक्यो नेपालीमा। त्यस्तै हामीले गुगल ट्रान्सलेटबाटै कुनै पनि भाषाको वेबसाइटलाई अर्को भाषामा सजिलै अनुवाद गर्न पनि सक्छौँ। जस्तै यही चाइनिज भाषाको वेबसाइटलाई नेपाली भाषामा अनुवाद गरेर हेरौँ है त। यसका लागि यो वेबसाइटको एड्रेसलाई सेलेक्ट गरेर कपी गर्नु पर्यो अनि फेरि गुगल ट्रान्सलेटको पेजमा आएर यहाँ कन्ट्रोल भी प्रेस गरेर पेस्ट गर्नु पर्यो। यहाँ दायाँपट्टि आफूले चाहेको भाषा नै सेलेक्ट छ कि छैन कन्फर्म गर्नुहोस्। नेपाली रहेछ, ठिकै छ। अब यतापट्टि आएको रिजल्टलाई क्लिक गर्नुहोस्। ल अब हेर्नुहोस्, सबै वेबसाइट नै नेपालीमा अनुवाद भयो। अब हामीसँग भएको कुनै एउटा डकुमेन्ट फाइललाई पनि अनुवाद गरेर हेरौँ। यसको लागि गुगल ट्रान्सलेटको पेजमा यो डकुमेन्ट्स भन्ने ठाउँमा क्लिक गर्नुहोस् अनि ब्राउज your कम्प्युटरमा क्लिक गर्नुहोस् अनि ट्रान्सलेट गर्न चाहेको फाइललाई, जस्तै यहाँ ट्रान्सलेट गर्न चाहेको फाइल टेस्ट डकुमेन्ट भन्ने छ, यसलाई सेलेक्ट गरेर चुज अथवा ओपन गर्नुहोस्। यो टेस्ट डकुमेन्ट भन्ने फाइल मेरो यो अङ्ग्रेजी भाषामा छ, मैले यसलाई सेलेक्ट गरेर ओपन गरिसकेँ। अब यहाँ ट्रान्सलेटमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, अङ्ग्रेजीमा भएको यो डकुमेन्ट एकैछिनमा नेपालीमा अनुवाद भयो। कति सजिलो। मेरो फेसबुक पेज र युट्युब च्यानल टेकटक विथ प्रभातलाई लाइक तथा सब्सक्राइब गरेर थप भिडियोहरूका लागि मेरो हौसला बढाइदिनुहोला। नमस्कार।